साहब, हाम्रो वडा अध्यक्षज्यूलाई यस ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा स्वागत गर्न गइरहेको छु।
एकदम ठिक छ हजुर।
उहाँलाई हार्दिक स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र अब म मेयर साहब, हाम्रो वडा अध्यक्षज्यूलाई यस ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा स्वागत गर्न गइरहेको छु। उहाँहरूलाई यस ऐतिहासिक नगरीको हाँडीगाउँ डबलीमा स्वागत छ। आज 2081 साल ज्येष्ठ 26 गते शनिबार।
मिने अनेक चालु है सकिने बनाएको।
एकदम ठिक छ हजुर।
दर्शकबिन, हामी यति बेला हाँडी गाउँमा छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला हाँडी गाउँको यो सांस्कृतिक कार्यक्रममा आइसक्नु भएको छ, देख्न सक्छौँ।
अले अनन्य अले हान लिहा वे बले झिस वो देनाब सम्पर्क झि झाला आ जाता सिरला आ झिभरि अठिन्छ। अले वो झि नो मचिंगा ल्यावे ठाबरी ठुइट लिखरा र धाइका लिखरा रा झि थाना अले प्रसिद्ध मिका।
अब यहाँ प्रस्तुत गर्न लागेको बाजाको धुन छ। यो हाम्रो जात्राको अन्तिम दिन जुन हाम्रो भिन्ड घर भित्राउने र भित्राइसकेपछि।
यहाँ किचडहरू बढी, कबाडहरू बढी बढी हुन्थ्यो, हिँड्दाखेरि साँघुरो हुन्थ्यो, रोड पनि अलि त्यो के पानी परे त्यहाँ हिलो किचडहरू देखिन्थ्यो।
हजुर
अहिले एकदम हिँड्दाखेरि स्वच्छता देखिया छ।
हजुर,
तपाईँको
सफा भयो।
सफा भइराखेको छ। अनि उसको काम गरेको ढङ्ग पनि हेर्दाखेरि हामीलाई उसलाई प्रत्यक्ष भेट्न त पाएको छैनौँ।
हजुर हजुर,
अब कहिलेकाहीँ यसो मिडियामा टिभीमा हामी देख्छौँ, मोबाइल हेर्दाखेरि,
भेट्ने इच्छा पनि छ जस्तो छ तपाईँलाई।
अनि उसलाई हेर्दाखेरि टक्क आफै हिँडेर बिस्तारै सबैको जनताको माझमा प्रतिनिधि भए पनि, मेयर जस्तो मान्छे भए पनि होइन, ऊ आफै आफ हिँडेर गएर सबै ठाउँमा उसले हेरविचार गरेर राखेर देख्दाखेरि मलाई त्यो खुसी लाग्छ। जुन देशमा यहाँ सुन फल्ने देश हाम्रो, यहाँ नहुने चिज के छ यहाँ हाम्रो नेपालमा? जल स्रोतको खानी, जहाँ जल हुन्छ त्यहाँ हरेक कुराहरू हुन्छ, पानी बिना त केही हुँदैन नि।
अनि यो स्वर्ग जस्तो ठाउँलाई नर्क बनाउने ती चाहिँ नि माफियाहरूलाई, दलालहरूलाई, भ्रष्ट नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
नर्क बनाउने के कारण भयो भनेपछिमा यहाँ देशमा कुनै बेरोजगार आयो।
होइन, तिनीहरूलाई के भन्नुहुन्छ? त्यो नेताहरूले त हिजो सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर, यहाँ झिँगा मात्र बुढिरहेको छ, झिङ्गापुर बनायो नि त। त्यो नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यी नेतालाई त अब के गर्ने, अब म अब अलिकता उ भयो, नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हराउँदा किरा पर्छन् भन्छु,
किरा पर्छ मर्ने बेला
पर्छन्, अब अवश्य पर्छन्, देख्नु होला।
है? धेरै भन्नु छैन तपाईँलाई,
नै धेरै भन्नु भने मौका पऱ्यो भने म फिल्डमा पनि म भनिदिन्छु, भने पनि हो, मान्दैन के, जति भने पनि मान्दैन।
मुखै अगाडि भनिदिनुहुन्छ उनीहरूको अनुहारै अगाडि।
भनेर के हुनुहुन्छ भने हाँसिराखेका हुन्छन्, भित्र आफ्नो गर्ने काम गरिराखेका हुन्छन्, एक दुईजनाले भनेर केही पनि हुँदैन। के
अनि जुम्लातिर कस्तो छ त बालेन शाहको चर्चा कस्तो छ जुम्लातिर?
जुम्लामा त भसकै छ हो,
हो, बहुतै मान्छन् जनताले, भगवान् आयो भन्दो रहेछ नि त कतिले त।
प्रधानमन्त्री भइदिएले पनि भन्छन् बालेनलाई
ए केपीको ठाउँमा बालेन शाह हुनुपर्ने हो?
आऊ,
ओहो, तपाईँ साह्रो गम्भीर कुरा गर्नु
म साँच्ची कुरा हो, हुनु पनि हुन्छ, यो पनि पक्का हेर्नुहोस्।
हुन्छ,
अब यहाँको 2-4 वर्षपछि यस्तै काम राम्रो बालेन शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन।
लेखेर राखे हुन्छ।
अब लेख्नु त अब त्यसै म त्यो 100 ग्यारेन्टी कसरी दिउँ?
हो,
अब भोलि हाम्रो माहौलले गर्दाखेरि त्यस्ता मान्छेलाई अब अँगाल्न त सक्दै सक्दैनौँ, हेर्नुहोस् दिँदैन नि त, त्यो त देखिएको कुरा हो नि।
देशमा राम्रो मान्छेलाई टिक्नै दिँदैन भन्छ नि त।
मदन भण्डारीले त्यो दिएन। मदन भण्डारी जस्तो व्यक्ति जसका घरमा आगो भएन भने खाना नखाने राजा महेन्द्र मल्ल जस्तै उसको सिद्धान्त थियो बिचराको, हामी त देखेनौँ है, हामी फोटोमा देख्यौँ।
वीरेन्द्र
वीरेन्द्र राजा जुन राजा राजगद्दीमा बस्दाखेरि शिव र पार्वती बसे जस्तै राजा वीरेन्द्र र रानी ऐश्वर्य बस्दाखेरि जग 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 उनीको शक्ति थियो उनीमाथि।
बोल्थ्यो पुरै धपक धपक।
भने आज त्यस्ता अब त तिनीहरूले पनि हामीलाई अब एक किसिमले छोडाए, छोडेका होइनन्, छोडाएका हुन् कि।
अनि सारा जनताहरूलाई के भन्नुहुन्छ? देशमा राष्ट्रियता छैन, देशको माया छैन भन्छ।
अब म सारा जनताहरूलाई मेरो मनमा मैले गरेको कुरालाई कोही दाजुभाइ चित्त बुझ्छ भने होइन, राम्रो कुरा मान्छन् भने अब आउँदाको
84 चुनावमा
चुनाव त हुन्छ नि अवश्य पनि, अब 5-5 वर्षमा चुनाव त भइहाल्छ।
हो
सबैको मनमा के जाओस् भने अब युवा, नेपालका युवा, बुढा, वृद्ध, महिला, दिदीबहिनीहरू सबैमाथि जनताले चुनेको जनमतबाट गएको प्रतिनिधि प्रधानमन्त्री होस्, मेरो भनाइ त्यही छ।
डाइरेक्ट छाती ठोकेर भन्नु तपाईँले।
हेर्नुहोस्, म छाती ठोकेर सबैको मनमा त्यही पसोस् के,
हो,
पार्टी पङ्क्ति नबनेर जनताले चुनेको
बालेन जस्ता बाघलाई,
जस्ता जो होस्,
बालेन जस्ता युवालाई भोट हाल्नु पर्यो।
प्रत्यक्ष रूपमा जनताले चुनेको मान्छे प्रधानमन्त्री हुनु पर्यो, कुरा त्यति खलास होइन।
बस।
प्रत्यक्ष जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
अनि के छ तपाईँको झोलामा अन्तिम कस?
यहाँ संसद सभा अरे, अनि संसद सभाले भोट हाल्ने, समानुपातिकलाई एक नम्बर मान्यता नदिने कार्यक्रम जनताको भावनामा जाओस्।
हो, हस् हस् तपाईँलाई हो त।
नेता त मान्नेवाला छैनन् हजुर। यिनीहरू अहिलेसम्म कति प्रधानमन्त्री भए, कति सरकारमा गए, खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेनन्। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अहिले लेफ्ट राइट गरेर हिँड्नुहुन्छ मजाले।
हजुर अहिले ठिक्क एकदम बनाएको छ। अझ पनि राम्रो गरोस् भन्ने मेरो भित्रबाट भावना छ।
के छ भनाइ, के छ उहाँलाई तपाईँको आशीर्वाद, तपाईँको सुझाव के छ त?
सुझाव के छ भने अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ।
भगवान् पशुपतिनाथसँग प्रार्थना, के आशीर्वाद माग्नुहुन्छ पशुपतिनाथसँग बालेन शाहको लागि?
हजुर, म पशुपतिनाथसँग के आशीर्वाद माग्छु भने बालेन शाह जस्ता त्यस्ता युवाहरू बढी होइनन्, 50 जना युवा त्यस्तै जन्मनु पर्यो।
अनि विरोध गरेको छ नि त धेरै पार्टीका धेरै कार्यकर्ता
विरोध त गरिहाल्छौँ नि। विरोध भनेको त यो ठाउँमा के हुन्छ भनेपछि एक बोरी धान बढी पायो भने पनि विरोध गर्ने हाम्रो यो चलन हो।
हो।
भनेपछि अब त्यो त देशकै नै एउटा सबै जनताको मुनमुटुमा बस्ने त्यो एउटा व्यक्ति जन्मिएको छ भने त्योबाट त रिस नमान्ने त कुरै हुँदैन। यिनीहरूले त अब के यताउता गरेर खाने पिने आफ्ना झोले झेम्टे पाल्ने त्यस्तो प्रवृत्ति भए ठाउँमा त त्यस्तो निष्पक्ष व्यक्ति जन्मँदाखेरि रिस नमान्नु त भन्न सकिँदैन नि।
विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधी जो विकास
विरोधी त ती महाका पापी हुन्, ती अपराधी हुन्, तिनलाई कहिल्यै राम्रो नहोस्, म यति भन्छु।
विरोधीहरू आशीर्वाद होइन, तपाईँले श्राप पो दिनुभयो।
सह दिएँ त अनि किन राम्रो काम गरेर हिँडिराखेको मान्छेलाई त्यसका खुट्टा तान्ने, जो जो नराम्रो काम गरिरहेका छन् उनीहरूको पछाडि जुलुक्क गर्ने,